सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 121औँ श्रृङ्खलाको शीर्षक रहेको छ परमात्माको लोक नेपाल। महाभारतको 12औँ शान्ति पर्वसँग सम्बन्धित यस निबन्धमा नेपालका बारेमा महाभारतमा के कस्तो कुरा उल्लेख गरिएको छ भन्ने सन्दर्भमा चर्चा गरिनेछ र यो नेपाललाई परमात्माको लोक मानिएको छ भन्ने सन्दर्भमा यो हाम्रा लागि हामीले अहिले नेपालमै रामको जन्म भएको हो, सीताको जन्म त यहीँ नै भएको थियो, अरू व्यासको जन्म यहीँ हो, महर्षि पाणिनि लगायतकाको जन्म पनि यहीँ हो भन्ने कुरा हामीले जुन अहिले चर्चा गरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, यी अतिवादी हुन् वा सत्य हुन्, यसको लागि अनुसन्धान नगरिकन केही भन्न सकिने स्थिति छैन। तैपनि नेपाललाई महाभारतमा के कस्तो तरिकाले उल्लेख गरिएको रहेछ भन्ने यो निबन्धको सन्दर्भ हाम्रो लागि निश्चय नै खोज र अनुसन्धानको एउटा सूत्र यसले प्रदान गर्नेछ। महाभारतमा यस्तो छ भने अरू पुराणहरूमा, उपनिषदहरूमा, वेदहरूमा, अरू वाङ्मयमा के कस्तो छ चर्चा भन्ने बारेमा नेपालको विषयलाई लिएर यो हामीले खोज अनुसन्धान गर्दै जान सक्छौँ। यसको लागि एउटा यो सूत्र मात्रै हो, परमात्माको लोक नेपाल। भरद्वाजले भृगु ऋषिसँग कस्तो कर्म गर्नाले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र हुन्छन् भन्ने जिज्ञासा राख्छन् भने भृगुले त्यसको समाधान दिन्छन्। कर्म आदि संस्कारले सम्पन्न पवित्र र वेदहरूको स्वाध्यायनमा संलग्न तथा यज्ञ गर्नु, यज्ञ गराउनु, पढ्नु, पढाउनु, दान दिनु र दान लिनु, यी 6 कर्ममा रहने, शौच र सदाचारको पालना गर्ने, यज्ञशिष्ट अन्नको भोजन गर्ने, गुरुप्रति प्रेम गर्ने, सदैव व्रतको पालन गर्ने र सत्यमा तत्पर रहने व्यक्तिलाई ब्राह्मण भनिन्छ। त्यसका अतिरिक्त जसमा सत्य, दान, द्रोह नगर्ने भाव, जसमा द्रोह नगर्ने भाव छ, क्रूरताको अभाव छ, लज्जा छ, दया र तपस्या, यी सद्गुणहरू देखिन्छन्, त्यसलाई पनि ब्राह्मण भनिन्छ। जसले क्षेत्रीयोचित युद्ध आदि कर्मको सेवन गर्छ, वेदको अध्ययनमा संलग्न हुन्छ, ब्राह्मणहरूलाई दान दिन्छ र जनतासँग कर लिएर उनीहरूको रक्षा गर्छ, त्यसलाई क्षत्रिय भनिन्छ। त्यसैगरी जसले वेदको अध्ययनद्वारा सम्पन्न भएर व्यापार गर्छ, पशुपालन गर्छ र खेतीपातीको काम गरेर अन्न सञ्चय गर्ने रुचि देखाउँछ अनि जो पवित्र छ त्यसलाई वैश्य भनिन्छ। जसले वेद र सदाचारको परित्याग गरेर सदैव सबै चिज खान मन पराउँछ, जो सबै किसिमको काम गर्छ र जो अपवित्र हुन्छ त्यसलाई शूद्र भनिन्छ। सर्वभक्ष रतिर्नित्यं सर्वकर्म करो शुचि त्यक्तवेदस्त्वनाचार सबै शूद्र इति स्मृतः। ब्राह्मणमा देखिने उपयुक्त सत्य, दान आदि 7 गुणहरू यदि शूद्रमा देखिन्छन् भने त्यो शूद्र होइन, ब्राह्मण हो, र ब्राह्मणमा देखिँदैनन् भने त्यो ब्राह्मण होइन, शूद्र हो। भृगुले भरद्वाजसँग सदाचारका साथै वैराग्यद्वारा परब्रह्म प्राप्तिको समेत वर्णन गर्दछन्। सबै प्रकारले लोभ र क्रोधलाई जित्न सक्नु नै पवित्रतम ज्ञान हो र यही आत्मसंयम हो, किनकि क्रोध र लोभले नै मान्छेको कल्याणमा विघ्न बाधा उत्पन्न गर्दछन्। धन सम्पत्तिलाई क्रोधको आघातबाट, तपस्यालाई मात्सर्यको आघातबाट, विद्यालाई मान र अपमानबाट अनि आफूलाई असावधानीको आक्रमणबाट बचाउनुपर्छ। नित्यं क्रोधात् श्रियं रक्षेत् तपो रक्षेत् च मत्सरात् विद्यां मानापमानाभ्याम आत्मानं तो प्रमादतः। अविश्वस्त मार्गमा नहिँड्ने, विश्वस्त विषयमा मन लगाउने अनि मनलाई प्राणमा र प्राणलाई ब्रह्ममा स्थापित गर्नुपर्छ। वैराग्यद्वारा परब्रह्मलाई प्राप्त गर्न सकिन्छ। त्यसलाई प्राप्त गरिसकेपछि मान्छेले अनात्म पदार्थको चिन्तन गर्न छाड्छ। संसारबाट वैराग्य प्राप्त गरेका व्यक्तिले नै सुखस्वरूप परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। अन्यतम तमसो रूपम तमसा नियते यदः तमोग्रस्ता न पश्यन्ति प्रकाशम तमसावृतः। अर्थात् असत्य अन्धकारको रूप हो, त्यसले मान्छेलाई तल खसाल्छ। अज्ञान रूपी अन्धकारद्वारा घेरिएको मान्छेले तमोगुणद्वारा ग्रस्त भएर मान्छेको प्रकाशलाई देख्न सक्दैन। सत्यरूपी स्वर्ग प्रकाशमय छ भने असत्यरूपी नरक अन्धकारमय छ। सत्य र असत्यले युक्त भएको मानव योनिमा जन्मिएकाले मान्छेले ज्ञान र अज्ञान दुवैको सम्मिश्रणद्वारा संसारका प्राणीहरूलाई देख्दछ। त्यसमा पनि जसले सत्य र असत्य आचरण गर्दछन् उनीहरू नै धर्म र अधर्म, प्रकाश र अन्धकार तथा सुख र दुःखको चक्करमा घुमिरहन्छ। त्यसैले जसले सत्य मार्गको अवलम्बन गर्छ त्यसले धर्म, प्रकाश र सुख पाउँछ भने त्यसका विपरीत आचरण गर्ने व्यक्ति अधर्म, अन्धकार र दुःखमै भौतारिरहनुपर्छ। सुख पनि दुई प्रकारका छन्, एउटा शारीरिक सुख र अर्को मानसिक सुख। यस लोकमा र परलोकमा जुन वस्तु प्राप्त गर्ने इच्छा रहन्छ त्यो सुखकै लागि हो। धर्म र अर्थ जसको अङ्ग छ त्यस सुखको प्राप्तिका लागि नै कर्महरूको आरम्भ गरिन्छ। सुखको उत्पत्तिमा उद्यम नै कारण भएकाले सुख चाहने उद्देश्यले नै असल कर्महरूको प्रारम्भ गरिन्छ। स्वर्गमा सधैँ सुखै सुख हुन्छ र नरकमा सदैव दुःखै दुःख प्राप्त हुन्छ। परन्तु यस लोकमा सुख र दुःख दुवै प्राप्त हुन्छन्। वास्तविक सुख र परब्रह्म परमात्मालाई पाएपछि प्राप्त हुन्छ। वास्तविक सुख चाहिँ त्यति बेला प्राप्त हुन्छ जति बेला हामीले परब्रह्म परमात्मालाई प्राप्त गर्दछौँ। नित्यमेव सुखम स्वर्गे सुखम दुःखम यो भयम। नित्यम एव सुखम स्वर्गे, स्वर्गमा सधैँ सुखै सुख हुन्छ। सुखम दुःखम यो भयम भनेको यह भनेको यस संसारमा सुखम दुःखम दुइटै सुख र दुःख, उभयम भनेको दुइटै हुन्छ। नरके दुःखमेव आओ, नरकमा दुःख मात्रै हुन्छ। सुखम तत्परमं पदम, वास्तविक सुख परब्रह्म परमात्मालाई प्राप्त गरेपछि मात्रै हुन्छ। भरद्वाजको जिज्ञासालाई शान्त गर्ने क्रममा भृगुले चारै आश्रमका धर्मको वर्णन गर्ने सन्दर्भमा हिमालयको उत्पत्ति, हिमालयको उत्तरमा अवस्थित उत्कृष्ट परमात्मा लोक नेपालको विलक्षण र महत्त्वको समेत वर्णन गरेका छन्। त्यस क्रममा भृगुले अग्निहोत्रद्वारा पापको निवारण हुन्छ, स्वाध्यायद्वारा उत्तम शान्ति मिल्छ, दानद्वारा भोगहरूको प्राप्ति हुन्छ र तपस्याद्वारा मान्छेले स्वर्गलोक प्राप्त गर्दछ भन्ने बताएका छन्। हुतेन साम्यते पापम स्वाध्याये शान्तिरुत्तमा भोगेन दानेन भोगमित्याहो तपसा स्वर्गमाप्नुयात्। दान परलोकमा लोकका लागि र यस लोकका लागि गरेर दुई प्रकारका हुन्छ। सत्पुरुषहरूद्वारा दिएको दानको फल परलोकमा र असत्पुरुषद्वारा दिएको दानको फल यही लोकमा भोग्न पाइन्छ। जस्तो दान दिइन्छ त्यसको फल पनि त्यस्तै भोग्नुपर्छ। जो आफ्नो वर्णाश्रम अनुसार सावधानीपूर्वक धर्मको आचरणमा संलग्न रहन्छन् उनीहरूले स्वर्ग प्राप्त गर्दछन्। जुन गृहस्थीका घरमा कुनै अतिथि वा भिक्षार्थी निराश भएर फर्कन्छ त्यसले त्यस्ता गृहस्थीलाई आफ्नो पाप दिएर गृहस्थीको पुण्य लिएर जान्छ। त्यसैले गृहस्थीले कुनै पनि अतिथिलाई निराश बनाएर फर्काउनु हुँदैन। अहिंसा सत्यमा क्रोध सर्वाश्रमगतम तप, अर्थात् कुनै पनि प्राणीको हिंसा नगर्नु, सत्य बोल्नु र मनमा क्रोध आउन नदिनु, यो सबै आश्रमहरूका लागि उपयोगी तपस्या हो। उत्तरे हिमवत पार्श्वे पुण्ये सर्वगुणान्विते पुण्य क्षम्यश्च काम्यश्च सपरो लोक उच्यते। यो नेपालको सन्दर्भमा उल्लेख गरिएको महाभारतको 12औं शान्ति पर्व अन्तर्गत 192औं अध्यायको 8औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। उत्तरे हिमवत् पार्श्वे पुण्ये सर्वगुणान्विते पुण्यक्षेमश्च काम्यश्च सपरो लोक उच्यते। अर्थात् उत्तर दिशामा हिमालयको पार्श्वभागमा नजिकै जुन सर्वगुण सम्पन्न र पुण्यमय प्रदेश छ, त्यहाँ पवित्र, कल्याणकारी र कमनीय श्रेष्ठ लोक रहेको छ। यसलाई कतिपय भारतीय र नेपाली विद्वानहरूले नेपाल भनेर चर्चा गर्ने गरेको पाइन्छ। त्यहाँ पाप कर्महरूले रहित पवित्र, अत्यन्त निर्मल, लोभ र मोहले शून्य तथा सबै किसिमका उपद्रवहरूले रहित भएका मान्छेहरू बस्दछन्। त्यो देश स्वर्ग समान छ। त्यहाँ अकालमा कसैको मृत्यु हुँदैन र रोग व्याधिले पनि कसैलाई स्पर्श गर्दैन। त्यस देशमा कसैका मनमा पनि अर्काकी स्त्रीहरूप्रति लोभ हुँदैन। सबैले आफ्नै स्त्रीहरूलाई प्रेम गर्छन्। त्यहाँका मान्छे धनका लागि एक अर्काको वध गर्दैनन्, हत्या गर्दैनन् र कसैलाई बन्धनमा पनि पार्दैनन्। त्यहाँ अधर्म भन्ने नाम नै छैन र कसैका मनमा शङ्का पनि उत्पन्न हुँदैन। त्यहाँ गरिएका कर्मको फल प्रत्यक्ष पाइन्छ। त्यस लोकमा केही मान्छे ठुला ठुला महलमा रहन्छन्, राम्रा राम्रा आसनमा बस्छन् र उत्तम वस्तुहरू खानपान पनि गर्छन्। सम्पूर्ण कामनाहरूले सम्पन्न र सुनै सुनका गरगहनाले विभूषित छन् त्यहाँका मान्छेहरू। त्यसै लोकमा केही मान्छेलाई प्राण धान्नका लागि मात्र भोजन प्राप्त हुन्छ भने केही मान्छेले ठुलो परिश्रमले तपोमय जीवन व्यतीत गर्दै प्राण धारण गर्दछन्। त्यस मनुष्य लोकमा केही मान्छे धर्मपरायण छन् भने केही मान्छे अत्यन्त ठगी पनि छन्, ठग पनि छन्, ठग गर्छन्, ठगीपना गर्छन्, वञ्चना गर्छन्। त्यसैले कोही सुखी र कोही दुखी पनि छन् अनि केही धनी र केही गरिब पनि छन्। यस लोकमा श्रम, भय, मोह र तीव्र भोकको कष्ट हुन्छ। मनुष्यहरूमा विशेष गरेर धनको लोभ हुन्छ, जसका कारण अज्ञानीहरू मोहमा पर्दछन्। यस देशमा धर्म र अधर्म गर्ने मान्छेहरूका विषयमा अनेक किसिमका कुराहरू सुनिन्छ। जसले धर्म र अधर्म दुवैको परिणामलाई जान्दछन् त्यस्ता विद्वान व्यक्ति पापमा लिप्त हुँदैनन्। जसले कपटी, मूर्खता, चोरी, निन्दा, अर्काको दोष देख्ने, अर्कालाई हानि पुर्याउने, प्राणीहरूको हिंसा गर्ने, चुक्ली लगाउने र झुटो बोल्ने गर्दछन्, उनीहरूको तपस्या क्षीण हुन्छ भने जुन विद्वानले यी दोषहरूलाई कहिल्यै आफ्नो आचरणमा ल्याउँदैनन् उनीहरूको तपस्या निरन्तर बढ्दै जान्छ। यस लोकमा पुण्यकर्म र पाप कर्मका सम्बन्धमा अनेक प्रकारका विचारहरू भइरहन्छन्। यो कर्मभूमि हो। यस संसारमा राम्रो र नराम्रो कर्म गरेर मान्छेले राम्रा कर्मको राम्रै फल र नराम्रा कर्मको नराम्रै फल भोग्दछ। प्राचीन कालमा यसै लोकमा प्रजापति, देवता र ऋषिहरूले यज्ञ र अभिष्ट तपस्याहरू गरेर पवित्र भई ब्रह्मलोकलाई प्राप्त गरेका थिए। पृथ्वीको उत्तर भाग सबैभन्दा बढ्ता पवित्र र मङ्गलमय छ। यस लोकमा जो पुण्यात्मा मान्छेहरू छन् उनीहरूले नै मृत्यु पश्चात पृथ्वीको यही उत्तर भागमा जन्म लिन्छन्। उत्तर पृथ्वी भाग सर्वपुण्यतमः शुभ यस्थास्तत्र जायन्ते एवै पुण्यकृतो जनः। जसले यस लोकमा पापकर्म गर्दछन् उनीहरूले पशु पक्षीको योनिमा जन्म लिन्छन्। यस बाहेकका अन्य मान्छेहरू आयुक्षय भएर नष्ट भई पातालमा पुग्दछन्। जसले लोभ र मोहले युक्त भई एक अर्कालाई ज्ञान खानका लागि तत्पर हुन्छन् तिनीहरूको पनि पातालमै आवागमन हुन्छ। उत्तर दिशाको उत्कृष्ट लोकमा उनीहरू जान पाउँदैनन्। जसले मन र इन्द्रियहरूलाई संयममा राखेर ब्रह्मचर्यको पालना गर्दै गुरुजनहरूको उपासना गर्दछन् उनीहरूले सबै लोकका मार्गहरूलाई जान्दछन्। आचार्य नीलकण्ठले उत्तरे हिमवत पार्श्वे श्लोकदेखि यसै अध्यायको अन्तसम्मका 20 श्लोकहरूको आध्यात्मिक अर्थ बताउँदै परलोकलाई परमात्माको लोक मानेका छन्। यस लोकलाई नै नेपाल, यस लोकलाई नेपाल नै मानिए पनि वर्तमानमा यस लोकका उपयुक्त विशेषताहरू नेपालमा हराउँदै गएकाले तिनको पुनः प्रवर्धन र संरक्षण गर्नु हामी सबै नेपालीको परम कर्तव्य हो। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित 121औं निबन्धको विषयवस्तु यति नै हो। निश्चय नै महाभारतमा यसलाई परमात्माको लोक भनेर जुन उल्लेख गरियो यो हाम्रा लागि अध्ययन र अनुसन्धानको विषय हो र यो श्रृङ्खला हेरिसकेपछि यहाँहरूका मनमा लागेका जिज्ञासा केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।